आजको यो भिडियोमा हामी तानसेन बजारबाट नजिकै रहेको पाल्पाको सुन्दर र शान्त शीतल फार्मको रमाइलो यात्रा तथा अवलोकनमा पुगेका छौँ। हरियाली वातावरण, शीतल हावा, प्राकृतिक सौन्दर्य र शान्त वातावरणले भरिएको यो ठाउँ केही समय प्रकृतिसँग रमाउन चाहनेहरूका लागि निकै आकर्षक गन्तव्य बनेको छ। तानसेन आसपासका स्थानीय बासिन्दादेखि लिएर गर्मी हुने तराईका क्षेत्रहरू बुटवल, भैरहवा लगायतका ठाउँहरूबाट पनि मानिसहरू यहाँ शीतल वातावरणमा समय बिताउन, घुम्न र बस्न आउने गर्दछन्। नेपाल बाहिर भारतबाट समेत पाहुनाहरू आउने गरेको शीतल फार्मको प्राकृतिक वातावरण र आतिथ्यबारे यस भिडियोमा नजिकबाट देखाउने प्रयास गरेको छु। यस भिडियोमा तपाईंहरूले शीतल फार्मको हरियाली वातावरण, प्राकृतिक सौन्दर्य, बसाई माहोल, वरपरको दृश्य तथा यहाँ आएर समय बिताउँदाको रमाइलो अनुभव हेर्न सक्नुहुनेछ। यदि तपाईं पनि पाल्पा तानसेन आसपास घुम्ने योजना बनाउँदै हुनुहुन्छ भने शीतल फार्म तपाईंको घुमफिरको सूचीमा राख्न सकिने एउटा सुन्दर ठाउँ हुन सक्छ।
ल, अब चाहिँ म हजुरलाई ढिलो नगरेर फटाफट देखाउँछु यहाँबाट चाहिँ कता कता के के कहाँ कहाँ जान सकिँदो रहेछ। यहाँबाट चाहिँ सरर गएर ट्याक्क लाएर फोटो भिडियो सायद माथि जान चाहिँ पाइन्छ पाइँदैन, अलिकति मात्रै भए पनि माथि जानु पर्यो। सायद माथि चाहिँ गेस्टहरू हुनुहुन्छ कि जस्तो पनि लाग्छ। माथि चाहिँ नजाउँ, यहाँबाट चाहिँ बन्द गर्नुभएको रहेछ। यहाँसम्म चाहिँ गइयो। ल, ट्याक्क चाहिँ एउटा राम्रो प्रविधि चाहिँ भित्राउनु भएको रहेछ। धेरै वर्ष पहिलेदेखि नै म यहाँ चाहिँ यो ठाउँमा आउँछु भनेको, तर विविध कारणले गर्दाखेरि चाहिँ आउन सकेको थिएन। सो आज चाहिँ फाइनल्ली यो ठाउँमा चाहिँ आइपुगियो। यहाँ चाहिँ बन्द गर्नुभएको रहेछ, सायद गेस्टहरू बस्नको लागि चाहिँ स्पेस हो पक्कै पनि। अब म यहीँको मान्छे, बस्ने कुरो भएन यहाँ। सो म चाहिँ अब हजुरहरूलाई यहाँ चाहिँ शीतल फार्म के कस्तो छ भनेर चाहिँ देखाउन गइरहेको अवस्था। यहाँ चाहिँ नयाँ बिल्डिङ बन्दै रहेछ। सो अब म जान्छु अगाडितर्फ, अगाडि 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 अगाडि। गर्मीले चाहिँ माइक पनि हल्का फुल्का भिजेको अवस्था। करेला चाहिँ, तितो करेला चाहिँ मजासँग लगाउनु भएको रहेछ कि यहाँ शौचालय पनि रहेछ। करेला मलाई चाहिँ साह्रै मन पर्यो, यो तिते करेला खान चाहिँ मनपर्ने आफूलाई पनि होइन, त्यही भएर चाहिँ देखाएँ मैले हजुरहरूलाई। यता अगाडि पनि छ बाबु। ए ल, आज चाहिँ शीतल फार्म यस्तो मजाले घुम्यो कि भनेर साध्य नै छैन। मजासँग घुम्ने चाहिँ यहीँ कहिले आफ्नो भनौँ न लोकेसनमा। ओहो, लिची चाहिँ लिचीको सिजनमा आउने हो भने चाहिँ गजब रहेछ लिचीको सिजनमा। आहा, क्या मजाको ग्रिन रहेछ, ग्रिन एकदम हरियो। कापीमा देखेको पेन्ट भन्दा पनि, ग्रिन पेन्ट भन्दा पनि अझै हरियो, अझै हरियो, अझै हरियो। यहाँ चाहिँ गेस्टहरू हुनुहुन्छ सायद, यहाँ चाहिँ नजाउँ, यताबाट यतातिर जानु पर्यो। जता गए पनि घुमे पनि मजाले घुम्न चाहिँ गजब रहेछ। अघि म घुमेको आएको ठाउँ चाहिँ त्यो त्यहाँनिर भनेपछि यो चाहिँ एक्जिट, यहाँबाट चाहिँ बाहिर निस्किने ठाउँ पर्यो। ठाउँ एक्जिट गर्ने ठाउँ। यो दृश्य चाहिँ सायद रिपिट होला, किनभने यहाँ चाहिँ म अघि क्यामेराले खिच्दै आएको थिएँ भने अहिले चाहिँ यसरी आएको अवस्था।
आएको अवस्था। यहाँ चाहिँ रिसिप्सन अगाडि रहेछन्। यहाँ चाहिँ रिसिप्सन रहेछ। नास्ताहरू के के पाउँछ बाबु? छोइला र मोमो हो। केही पनि छ हो र? ल सोध्नु न के के छ, पार्सल लिएर जानु मिल्ने खालको छ भने प्याक गरेर लिएर जा। प्याकिङ कि प्याकिङ गरेर लिएर जानु। छोइला र मोमो एउटा छोइला दुईवटा मोमो प्याक गरिदिनु नि त। नै ऊ बफ। हजुर हजुर, बफ छ कि छैन होला? छ। हुन्छ, छ भने चाहिँ प्याक गरिदिनु ल। मैले यताको लगभग लगभग सबै दृश्यहरू देखाएँ। अब यताबाट चाहिँ यस्तो गरेर एक राउन्ड फेरि घुम्नु पर्यो, किनभने यहाँ यसरी घुम्नु पाएको बेलामा चाहिँ अरू बेला टाइम फुर्सद चाहिँ पाइँदैन। यो टाइम पाएको फुर्सद टाइम पाएको बेलामा चाहिँ यसरी चाहिँ रेकर्ड गर्नुपर्छ, सरर लगाएर यसरी चाहिँ जानुपर्छ। त्यो किसिमको जे जस्तो छ आफ्नो चाहिँ आफ्नोपन, आफ्नो चाहिँ त्यसमा व्यस्तता हुँदाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले भन्नु खोजेको के भन्दा चाहिँ आफूदेखि नजिकैको कुराहरू पनि अलिकति वास्ता नगरेको जस्तो होइन, अलिकति व्यवस्था गरेको जस्तो त्यस्तो हुन्छ। खासमा चाहिँ यो ठाउँ शीतल फार्म चाहिँ हाम्रो बिना छारी हाम्रो साली नानीलाई सम्झिनुपर्छ। उहाँहरू चाहिँ आएर ग्रुपमा आएर यहाँ चाहिँ स्टे गर्नुभएको थियो। वास्तवमा चाहिँ मैले यो स्थानको बारेमा, यो ठाउँको बारेमा चाहिँ उहाँको ब्लग मार्फत, भिडियो मार्फत चाहिँ मैले यो लोकेसन चाहिँ देखेको हो वास्तवमा। र यो चाहिँ यहाँ आएको चाहिँ म भनौँ न पर्सनल्ली यो चाहिँ मेरो पहिलोपटक हो, पहिलो अनुभव हो। सो जस्ताको तस्तै म चाहिँ हजुरहरूलाई सेयर गर्दैछु। सो रहनु होला यो भिडियोको लास्टसम्म। मेरो प्याकिङ पनि सायद रेडी भयो कि जस्तो लाग्छ, अब गएर बुझ्नुपर्छ मेरो प्याकिङको बारेमा। देखिएछ बाबु?
हजुर, मजाले।
राम्रो देखिएछ?
हजुर।
बस बस, एकदम राम्रोसँग देख्दिनु मलाई।
अलि यता आएर बस्नु पऱ्यो कि। अनि बाबु मेरो पार्सल आज बन्न त बन्छ नि,
भइसक्यो अब मोमो चटनी मोमो मात्रै कि अर्को भइसक्यो।
पहिले नै औ तलैबाट भन्नुपर्ने रहेछ मेरो पार्सल यस्तो यस्तो राखिदियो भनेर बल्ल फोटो खिच्नु पर्ने रहेछ। पहिले अब धमाधम धमाधम घुम्न लागे, घुमेर थाक्ने पनि, थाकेपछि बल्ल अर्डर दिएँ।
हजुर पहिले टोक्नु भयो कि?
भनेपछि त आज मेरो हज बिजोग्यो भने पानीले कुट्ने हो कि
पर्दैन। कति डर लाग्छ टाढा भएर घर पनि।
होइन? असार र साउनमा नपरेको पानी अब भदौमा भन्न सकिन्न नि त। झ्याम कि झ्याम पऱ्यो भने त यता जाम यता जाम कि उता जाम परिरहेछ है। झ्याम कि झ्याम पानी पऱ्यो भने त बिजोगै भयो।
एक्लै आउनु।
आजको यो मेरो सधैँ सधैँको शनिबार जस्तै मैले हजुरहरूलाई चाहिँ पाल्पाभित्रका हरेक गतिविधिहरू, मेला महोत्सव भए होइन, कतिपय धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू चाहिँ मेरो भिडियो मार्फत म हजुरहरूलाई एक्सप्लोर गरेर देखाउँदै आइरहेको छु। यसै क्रममा चाहिँ आजको यो शनिबार हाम्रो पाल्पाको फेमस स्थल होइन, नाम चर्चामा आएको र धेरैले मन पराउनु भएको होइन, अब देश विदेशबाट पनि, किनभने इन्डियाबाट पनि धेरै पाहुनाहरू चाहिँ यहाँ आएर स्टे गर्ने ठाउँ शीतल फार्म, एकदम प्रसिद्ध ख्याति प्राप्त स्थान हाम्रो पाल्पा तानसेनमा अवस्थित शीतल फार्मको चाहिँ आज म हजुरहरूलाई मेरो भिजिटमा, मेरो भिडियो मार्फत चाहिँ म हजुरहरूलाई देखाएँ, सम्पूर्ण नालीबेलीहरू देखाउने प्रयास गरेँ। अब यसमा कुनै त्रुटिहरू पनि हुनसक्छ होइन, किनभने काम गर्दाखेरि यसरी भिडियो बनाउँदाखेरि कुनै त्रुटिहरू हुन्छ। यदि त्यस्ता कमी कमजोरीहरू भएको छ भने म क्षमा माग्दै आजको यो भिडियोबाट भने म साँच्ची नै बिदा हुन चाहन्छु। फेरि अर्को हप्ताको शनिबार यस्तै यस्तै रमाइलो भिडियोहरू, रमाइलो स्थान पाल्पा वरपरका भिडियोहरू चाहिँ प्रस्तुत गर्नेछु भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार अनि झोरले।